म त्यहाँ कमेन्ट पनि गर्दै थिएँ, पुरा भिडियो हेरेर कमेन्ट गर्नु भनेर।
अब न।
अन्त म कसैको लाइभमा गएर बोल्दिनँ क्या कहिले पनि, इभन तपाईँकोमा पनि म पहिला बोल्थिनँ होइन, तर यो पालि चाहिँ अति नै भयो क्या, अति नै गर्यो।
होइन, चिम्सीले कहिले यसरी आएर बोलेको छैन नि।
मलाई चिन्ने टिकटकमा खासै छैन भन्दा नि हुन्छ क्या, अब दाइले चिन्नुहुन्छ त्यो छुट्टै पाटो भइहाल्यो होइन, नत्र भने अब दाइसँग म कहिले पनि भेटेको छैन, दाइसँग मेरो सम्बन्ध खासै केही पनि छैन, यो टिकटकमा त चिनेको हो नि।
टिकटकमा चिनेको हो।
र पनि सही गलत भनेको छुट्याउन सक्नुपर्छ क्या। दाइले बोल्नुहुन्छ डबल मिनिङ शब्दहरू सबैलाई थाहा छ। दाइको अब धेरै जस्तो भ्युवर्स र के अरे गिफ्टर भनेको पनि छोरी मान्छे नै छ फेरि, तर कतिसम्म बोल्ने भन्ने थाहा हुन्छ नि त
अनि लगेर त्यो
अनि कति केटीहरूलाई रेस्पेक्ट गरेन भनेर भन्छ, उनीहरूको मुत्ने चिलाउँदै आउँछ केटीहरू भिसी र टिसी भन्दै, अनि त्यहाँबाट अनि गरेन भन्छ त्यो तोतलेले।
क्राइटेरिया। दाइले त्यो राख्नु पनि भएको हो, त्यही हो।
यस्तो हो क्या मेलोडी दिदी, म पनि त बोल्छु नि त, म पनि गेम खेल्छु नि त होइन राजसँग।
उनीहरूलाई भनिदिनु दाइ, यो चाहिँ
मैले त कहिले पनि रमाइलो हुन्छ अनि
त्यो कमेन्टमा भिसी भन्नेहरू जति छ नि
अनि राजगुरुले रेस्पेक्टै
गेम खेल्दाखेरि
तिनीहरूकोमा गएर भन्नुहोस्।
गरेन केटीहरूलाई भनेर भन्छ त्यो तोतलेले। अनि केटीहरू त्यहाँ मुनि भिसी सिसी यति सेवा इति इति भन्दै पैसा भन्दै भनिरहेको हुन्छ, ऊ
त्यस्तो कुरा।
आफ्नो छोरी चेलीहरू ठाउँमा राख्न सक्दैन अनि यहाँनिर
लाइफमा च्या च्या पारेर देखाइरहेको हुन्छ, तिनीहरूले चाहिँ के हो?
खै
एकछिन ल, एकछिन ल, एकछिन
नराम्रो
खै के हो
ल।
भन्।
के हो यो केटा केटा मात्रै गिफ्ट छ मेरो मात्रै होला के, अरू सबै केटी छन् यार।
हेर्नु राजदाई होइन, कमेन्ट अफ हुँदैन। त्यसले तिनीहरूले होइन बच्चाको लास कुदाउँदाखेरि तिनीहरू केही बोल्न नसक्ने त्यो रन्डीले यहाँ आएर कमेन्ट अफ गर्नुपर्छ भनेर त्यसले हक जताउनु खोज्ने त्यो रन्डी भालुनीले त्यस्तो
होइन, रातो भाले,
होइन, कमेन्ट अफ गर्नु त हुन्छ
मिल्दैन नि त। तपाईँको पनि यहाँ सपोर्टरहरू छ, तपाईँको सपोर्टरहरू पनि यहाँ कमेन्ट गर्न पाउनु पऱ्यो नि त दाइ।
छ कि, तर
तपाईँलाई सपोर्ट गर्ने
रातो भाले यस्तो कि
नराम्रो कमेन्टहरू नगरिदिनु, दुश्मनहरू पनि हुन्छ नि त फेरि।
मान्छेहरू चाहिँ हेरेर मात्र बस्छ त बस्दैन नि त। त्यो रन्डीहरूले गलत गर्दै हिँड्छ अनि हामी चाहिँ कमेन्ट पनि कुदाउनु नपाउनु पर्ने।
गेस्टमा पनि आउनु नपर्ने, कमेन्ट कुदाउनु नपर्ने भनेर भाउजू भनेको क्या।
त्यो लेडिज गर्लले जे भन्यो त्यही मान्ने हो हामी। त्यो रन्डी माछिक्ने मिल्दैन छ नमिल, हामीलाई त मतलब छैन रन्डी।
चोरको ठुलो स्वर गर्छ नि।
तँलाई त म रन्डी भन्छु माछिक्ने भालु नि, राँडीको छोरी खाते नि, ठुलो कुरा गर्छस् यहाँ आएर।
भाइ उनीहरूलाई आउने बाटो बनाइदिउँ।
त राँडीको छोराछोरीहरूले चाहिँ एउटा बच्चाको लास कुदाउँदा हुन्छ, हामीले चाहिँ यहाँ तँलाई कमेन्टमा गाली गर्न नपाउने त रन्डीलाई माछिक्ने भन् त। त लेडिज गर्ल राँडीको छोरी बुद्धि व्यापारी छाला व्यापारी रन्डी मात्र चुत्ने खाते नि, ठुलो कुरा गर्छस् यहाँ आएर त।
मलाई पनि यस्तो कन्ट्रोभर्सीमा पर्नु मन थिएन होइन। मलाई पनि उनीहरूको यसरी फोटो भिडियो इनोसेन्ट परिवारको भिडियो लाने मलाई मेरो इन्टेन्सन है।
कमेन्ट अफ हुँदैन दाइ होइन, कमेन्ट अफ नगरिकन यहाँ छोडिदिनु यतिकै।
तर पनि अब बाध्यता परेपछि गर्नै पर्यो।
कमेन्ट गर्नेले गर्छ, कमेन्ट इग्नोर हान्दा पनि हुन्छ होइन। त्यहाँनिर एउटा बच्चाको लास कुदाउनु सक्छ भने एउटा कमेन्टमा गाली खानु सक्दैन त रन्डीहरूले माचिक्ने ठुलो कुरा गर्छ।
ब्याड कमेन्ट चाहिँ नलेख्नु होला, त्यति नै सिधै ब्लक खान्छ।
कमेन्ट अफ हुँदैन, कमेन्ट इग्नोर हान लेडिज गर्ल होइन। तेरो कुनै इज्जत छैन, त रन्डीको कुनै पनि इज्जत छैन। तँलाई अलिकति गाली पचाउनु सक्छस् त रन्डीले, बुझिस् नि? तेरो केही इज्जत छैन माचिक्ने टिकटकमा रन्डी।
ए कहाँ रातो भाले, तिमी चुप लागेर बस न यार। अब यो आइरहेछ भनेर गाली फेरि रात के भएको
त पनि छाला पारी कुदिदियो माचिक्ने, छाला विपत्ति होस्, बुझिस् नि रन्डी माचिक्ने। ल म तल बसेँ होइन राजदाई, कमेन्ट अफ हुनु भएन। त्यो रन्डीले जे।
ल भाइ ल। होइन, जो कोहीलाई अब अलिअलि त्यो रिस उठिहाल्छ नि, किनभने यस्तो न इनोसेन्ट मान्छेहरूको चाहिँ यसरी चरित्र हत्या गर्दा उनीहरूको फ्रस्ट्रेसन पोखाएको क्या यो चाहिँ।
उनीहरूले जसो भने त्यसै मान्नु भन्छ साला खातेनीहरू। तिनीहरूले गल्ती गरेको होइन, उनीहरूले गल्ती गरेर त यताबाट गल्ती गरेको नि, फर्स्ट र सेकेन्ड हो। फर्स्ट उनीहरूले गल्ती गरे, यता सेकेन्ड यताबाट गल्ती गरेको, बुझ्यो कि?
मैले त यो कन्ट्रोभर्सीमा नराम्रो भनेकै छैन क्या, देखिरहेको छ सबै मान्छेहरूले।
तपाईँहरू रातै नभएर त त्यही कुरालाई त सराउ गर्न आएको त। तपाईँहरू यी कुरालाई अब अलिकति केही कुराहरू त तपाईँले पनि त अब let it be गर्नुपर्ने हुन्छ त दाइ। भएको त अब उनीहरू आएको छन् भनेपछि अब मान्छे
अनि मैले चाहिँ के भनेको
त्यो कहाँको
मान्छे
थाहा र?
महाराजाहरू हो तिनीहरू, कहाँको महारानीहरू हो तिनीहरू?
नै हो दाइ। होइन भाउजू, अहिले मात्रै एकछिन मुक्तिको मात्रै होइन त, भोलि पछि टिकटकमै गर्नै पर्दैन र।
खुर्कायो खुर्कायो
को भाउजू मासुली कालो जामा लाउने मुला
हुटिटाउहरू देखे नचिनेको होइन, देखेको होइन र।
म भाउजू भन्न पाउँदैन के गर्नु त?
को भाउजू भनेको? कसले बिहा गरेछ? मैले बिहा गरेको छु?
तपाईँको मात्रै भाउजू, अरू दाइ छैन मेरो।
खै दाइलाई ए भाउजू भाउजू भनेको सुन्छु, दाइ त फेरि सिङ्गल
को
कहाँको भाउजू, कताको भाउजू, कहाँको गोरु बेचेको साइना लाउँदै
हुनुहुन्छ।
यस्तो हो कि दाइ, सुन्नु न, यस्तो हो, तिनीहरू मुजीहरूको त
हिँड्ने यहाँ।
मेलोडी डार्लिङ त्यस्तो नभन।
के हो कुरा, त्यो माछिक्ने रन्डीको बानहरूको। तिनीहरू त्यो गल्ती गर्ने बेलामा तिनीहरू दुनियाँको फोटो
भालु ब्रो मेरो चाहिँ
गर त्यसो गर छोडिदेऊ।
कुदाउँछन् तिनीहरू रन्डीको बानहरू, माछिक्ने भालुको छोराहरू।
भाउजू है फेरि,
अनि माछिक्ने अहिले आएर माग राखेर हुन्छ, कमेन्ट अफ गर के गर भनेर हुन्छ
तुलसी भाइ, तुलसी भाइ
फेरि
तिनीहरूले।
गर भयो।
दाइपट्टिबाट भाउजू होइन,
मलाई गाली गर्न थाल्यो र म त गएको। टाउको दुखाइ।
अनि होइन कि दाइ, जसको गल्ती छ ऊ के अरे गल्ती रियलाइज गरेर आएर माफी माग्ने होइन, सिधै आएर माफी माग्ने होइन, माग राख्ने तिनीहरूले।
के गर्नु यार, तिमीहरू जसको पनि कुरा पनि लाग्छ यार। यो कुरालाई सर्ट गर आज रमाइलो गर।
तिनीहरू डन हो, यो टिकटकको डन हो, माफिया हो तिनीहरू।
के अरे सुन न राज, सुन त, त्यो के अरे जेबीको आइडी ब्लक छ अरे यहाँ।
छैन, मैले खुलाइदिएको छु।
ब्लक छैन।
होइन,
त्यसको कुन चाहिँ आइडी नै देख्दैन, त्यसको ब्लगमा नाटक गरेर
म सोधिरहेको छु।
एउटा भए पो होला त अनि
रुवाबासी गरेर बसिरहेको कि आउन नचाहेको हो त्यो?
यस्तो जेबी सुन्न, ओए जेबी भन्ने रन्डीको छोरो त सुन, मुजी दुनियाँको 10 15 30 20 25वटा आइडीबाट दुनियाँको छोरी चेलीको फोटो कुदाउँछस् त एउटा आइडी ब्लक भयो अर्को आइडीबाट आइज न रन्डीको छोरो
100वटा आइडी होला अनि कसरी खोलेर सक्ने हो?
समय नगर्न
ऊ दाइ तपाईँले
बेसैला भनेर मार्छु भालुको छोरो।
कान्छ छोड्दैन यार, भयो के कान्छ एकछिन चुप लाग बस, तिम्रो किन सुन्दैनौ यार?
कालु दाइ एकछिन भगै मुखै नछाड्दै छ एकछिन। कालु दाइ तपाईँलाई आइडी पठाइदिएको छ अरे कि ड्याडी कर्तितले त्यो आइडी अनब्लक गर्ने अरे, कुरो नाम भन्नु त गरिदिन्छु म।
मलाई
न त यार
नाटकै नाटक देखाएर बसेको छ अघिदेखि।
रेस्पेक्ट ल्याऊ रेस्पेक्ट देऊ भन्ने आइडी छ, त्यो अनब्लक गरेर त केटा हो।
होइन, यस्तो हो क्या, यस्तो जेबीको एउटा आइडी चाहिँ कस्तो भएको छ भने नि,
ल ल के रे नाम के रे?
रेस्पेक्ट देऊ रेस्पेक्ट लिऊ रे।
रेस्पेक्ट देऊ रेस्पेक्ट ल्याऊ।
रेस्पेक्ट अब भुत्रोको कहाँ छ?
त्यो पनि इङ्ग्लिस मिलेकै छैन।
यहाँनिर रेस्पेक्ट खोज्नु आउँदा मुजीहरू।
एउटा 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 जेबीको
के मेलोडी दिदी
के भन्नु
यस्तो एउटा जेबीको आइडी चाहिँ यसरी सुताइदिएको छु।
खोज्नु त मैले भेटिनँ हौ, तपाईँले खोज्नु त।
अस्ति मलाई साह्रो झोक चलाएर गएर चाहिँ तिनवटा आइडीबाट गएर मैले गरिदिएको, एउटा सुतेको छ।
शिव खरेल ब्लक छ, राम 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 राम।
यो एउटा चाहिँ उसको सुतेको छ, अहिले चिया खान गएको छ। अनि अर्को कुन कुन
यस्तो हो के दाइ सुन्नु न, यसले 20-25वटा आइडी बनाएको छ दुनियाँको छोरी चेलीको चाहिँ फोटो कुदाउनलाई एउटा अर्को आइडीबाट आयो हुँदैन यो। त्यही यसको त्यो जेबी भन्ने त्यो 31 लेभलको आइडी देखाउनु पर्छ तैँले।
त्यही भनेको के,
माथि नि घर गएर पहिला घर बनान मुजी, माटोको घर बनाएर बसेको होस् रन्डीको छोरो, 31 लेभल बनाएर हुन्छ मुजी।
31 लेभलको आइडी सुतेको छ।
अनि त्यही देखाउनु खोजे अब तैँले 3जना 3000 मान्छेको अगाडि चाहिँ देखाउनु खोजे अब रन्डीले
यसको ब्लकमा त 1 लाख 1 करोडजना छ क्या हौ। हाम्रो रेस्पेक्ट त कहाँ छ हौ?
मुजी खाते देखाउनु खोजे अब 31 लेभलको आइडी माचिनी तेरो घर देखाइदिए मुजी रन्डीको बान। माचिनी माटोको घर छ रन्डीको बान, टिकटकमा 31 लेभल बनाएर हुन्छ, अर्को आइडीबाट आइज रन्डीको छोरो।
नयाँ आइडी बनाएर आयो नि भइहाल्यो नि।
कहाँ छ हौ रेस्पेक्ट भन्ने?
छैन छैन,
अँ नयाँ आइडी बनाएर आएर
अनि यहाँनिर यहाँ
रेस्पेक्ट देऊ रेस्पेक्ट लिऊ भन्ने आइडी नै छैन यहाँ, ब्लकै भएको छैन त्यो, सबै हेरिसक्यो,
दुनियाँ छोरी चेलीको फोटो कुदाउनलाई मुजी 50वटा आइडी बनाएको छ त्यो रन्डीको छोरोले।
छैन हौ, यसको ब्लकमा त 1 करोडजना छ क्या हौ।
त्यो आइडी छैन यहाँ।
आइडी चाहिँ के छ अरे अर्को आइडी चाहिँ?
रेस्पेक्ट देऊ रेस्पेक्ट लिऊ भन्ने
रेस्पेक्ट देऊ रेस्पेक्ट
अनि यही हो नि, रेस्पेक्ट देऊ रेस्पेक्ट ल्याऊ
मैले भेटिनँ हेर्दै।
समथिङ के भन्ने छ।
भनेर चाहिँ नानी केटाकेटीको फोटो भिडियो उठाएको।
दाइ यसले सब नाटक देखाएको, यो रन्डीको छोरोले नाटक देखाएको यो माचिकले मुजी रन्डीको बान। तेरो चिकाइ नपुगे अब फाले छैनको मुजी, फेरि भोलि चिकाइ गर्नुपर्ने हुन्छ रन्डीको बानको।
यो जेबीको आइडी चाहिँ कस्तो रहेछ भने इक्जाम्पल म दिन्छु ल। रेस्पेक्ट देऊ रेस्पेक्ट ल्याऊ भनेको चाहिँ कस्तो भइदियो भने नि, अहिले हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो क्या, भोट नपाउनुन्जेलसम्म चाहिँ तिमीहरूलाई म हरेक सुख दुःखमा तिमीहरूको म हरेक समस्या टारिदिन्छु भन्यो। अन्त जनता लाटो भेडो भएर ड्याङ्गै भोट दियो, कुर्सीमा माथि ओगटेपछि वास्तै नगर्ने क्या, जनता मरोस् कि बाँचोस् कि, त्यस्तै रहेछ, ठ्याक्कै त्यही लोजिक युज गरेर रहेछ।
अनि अहिले फेरि चुनाव आउला हो दाइ, त्यही भएर झुक्दै आउला। केही पनि एटिट्युड देखाइरह रन्डीको छोरो माथि आइज।
रेस्पेक्ट देऊ रेस्पेक्ट ल्याऊ भने जस्तो एउटा व्यापारमा बोलिसकेपछि त उतार्नु पनि पर्यो नि त। रेस्पेक्ट देऊ रेस्पेक्ट ल्याऊ भन्छ, ब्रडमा गयो सबैको चरित्र हत्या मात्रै गरिरहेछ।
रेस्पेक्ट देऊ त्यो आइडी छैन के गाइज, यसकोमा करोडजना चाहिँ ब्लक छ हौ, 1 मिलियनजना हो।
होइन, मैले हेरिसकेको, करोड जम्मा पुग्नै पर्दैन, यो भनेको एक हप्तातिरै भएको कुरा हो, तर छैन यो, त्यो आइडी नै छैन,
छैन
छैन हौ।
हेरिसकेँ सबै।
यसको सबै नाटक हो यो जेबी भन्ने रन्डीको मानको नाटक हो मुजी। तेरो 50वटा आइडी हो, एउटा आइडी लिएर आइज न रन्डीको छोरो माथि खाते भिखारीको छोरो, तेरो बुढीको आइडी दिम
छ रेस्पेक्ट देऊ भन्ने आइडी छ।
खै खोलिदेऊ त ल,
उसको त्यो
त्यो अनब्लक गरिदिनु त, अनब्लक गरिदिनु त।
गरिदेऊ त अनब्लक।
बुढीले पनि फोन गर्दाखेरि म टिकटकै चलाउँदिनँ भनेर भन्थ्यो, भरे लाग्छ टिकटक त रहेछ त अन्त, मैले भेटाएँ त टिकटक त अन्त उसको।
मलाई ब्लक हानेको म गएको थिएँ त्यसकोमा।
यहाँ छैन
टिकटक आइडी आइपुगेको छ, हिजो भर्खर आइपुगेको।
किन नआउने दाइ?
उसको बुढीको आइडी रहेछ त नि टिकटक आइडी।
यहाँ
होइन
राजदाई तपाईँले एकचोटि त्यो
मलाई
दाइ सबै नाटक हो, यिनीहरूको ग्रुप कल गरेको छ यिनीहरू अहिले त्यो डेड मेन काजुवाला भन्ने यो रन्डीको बानहरूसँग चाहिँ ग्रुप कल गरेको हो।
एक दुईवटा, एक दुई होइन एकछिन
अनि त्यो जेबीको नाटक हो यो सबै। रन्डीको छोरो नाटक देखाउँछस् मुजी टिकटकमा आएर, त रन्डीको मात्र त रन्डीको बान मात्र बाठो होस् मुजी। माचिक्नी बाहिरबाट त्यो लसन दुनियाँलाई लगाएर चाहिँ चिक्नी छोरी चेलीको चरित्र हत्या गर्न लाउँछस् अनि अलि ठुलो कुरा गर्छस् माचिक्नी आइडी छैन भन्दै आइडी ब्लक छ भन्दै माचिक्नी भालुको छोरो।
कहाँ छ यार रेस्पेक्ट देऊ रेस्पेक्ट। म थाकिसकेको हेरेँ, मैले पाउँदै पाएन यार।
केही पनि हुँदैन दिदी, छोडिदिनु, यो रन्डीको नाटक हो, अरू केही पनि होइन।
के भन्छ, मैले यहाँ म गएको कि राज दाई, यसो गरौँ, म लाइभ ओपन गर्छु, त्यहाँ आउनु राज दाई, सबैजना आउँछ, कोही बोल्दैन तपाईँ।
लुतेको कुरो म तेरो कुरा किन सुन्छु हौ?
होइन होइन, अब त्यो
ओ सुरज
जाँदैन जाँदैन
आइडी नभेटेको नाटक
नसुन्ने होइन, ल म गएको, ल
जाँदैन जाँदैन जाँदैन
गरेर दाइलाई उता बोलाउनु खोज्यो भने चाहिँ सुरज दाई त्यस्तो कुरा चाहिँ हुँदैन है, त्यसले अर्को आइडीबाट
दाइ तपाईँ नजानु, सिधा कुरा हो।
जाँदैन,
आउन सक्छ है, त्यहाँ आउने हो भने।
कुरै हुँदैन। त्यो मुजीहरूले खोज्छ भने बाल
होइन, अहिले त के लाग्यो भने त्यो आइडीले ब्लक हानेको एउटा नाटक गरेर लास्टमा राज दाइलाई चाहिँ उता बोलाउन उता लानु लाग्यो,
यस्तो दाइ नियो यता
ब्याट्टै
त्यो
सुन न,
जाँदैन, ब्याट्टै जाँदैन।
नाटक गरेर।
यिनीहरूले भनेको हाम्रो पनि दुई चारवटा कुरा सुन्नुपर्छ भनेर चाहिँ यिनीहरूले अरूको लाइभमा बोलाउनु लागेको हो।
रेस्पेक्ट भयो टिएयु छ,
रन्डीको छोरो त माचिक्ने माफी
ए त्यो रन्डीका बानहरूको कुरा सुन्न पर्ने के जरुरतै छैन नि भने, तिनीहरूले यहाँ आएर
RESPECT।
माचिक्ने भालुको छोरो त रन्डीको बानो माफी माग्न आएको, माचिक्ने रे जेबी भन्ने रन्डीको छोरो त माफी माग्न आएको, त राजदाई माफी माग्न गयो होइन त माचिक्नीसँग रन्डीको बानो।
सरी भनोस् होइन, हाम्रो एक दुईवटा कुरा सुन्नु सक्यो त, तिनीहरूको रुवाबासी भएको छ त हामी किन जाने हो र?
यहाँ आउँदैछ भने आइज माचिक्ने, नत्र चुप लागेर बस।
मुजी तेरो भोलि चिकाइ हुन्छ।
चुप लाग रमिता हेर, हामी ठोक्छौँ बस्छ, हामीलाई नि मतलब छैन, राजदाईलाई नि
बस भोलि माछिक्ने
अब
मतलब छैन, हामीलाई नि ठोक्नलाई मतलब छैन।
तेरो ससुरालीदेखि लिएर तेरो घरको सबलाई लिएर आउँछु रन्डीको छोरो।
मैले भनेको होइन, मैले
होइन
त्यसलाई पहिला माफ माग्ने लाइफ एन्ड गरेर गएकै हो त, अब त जाँदैन, यहीँ आउनुपर्छ नत्र कन्टिन्यू जान्छ।
भनेको अब कालोको लाइफमा कि मेरो लाइफमा आउनु होइन।
मलाई त यस्तो हो कि होइन, मलाई त मतलब किन छैन भन्दाखेरि नि मेरो त अन्त मेरो डर भनेको यति मात्रै हो, मेरो नानीको यिनीहरूले फोटो भिडियो बिगार्छ भनेर त्यति मात्रै डर।
ल बाई, ल म गएको।
अब त बिगारिसक्यो त फेसबुक
दाइ सुन्नु न, तपाईँ
होइन भयो ल,
खोजेर हेरेर
चाहिँ यो कुरा
तिनीहरू
मलाई बाल
मिलाउन अरूको फोनमा जान सक्नुहुन्छ भन्नु आफै नै।
जाँदैन रे ल, ओइ समय रहेन, फेरि फोटो राख्यो फेरि ठोक्न सुरु गर्ने, तिनीहरू आउँदैन
जाँदैन जाँदैन,
दाइ सुन्नु,
यस्तो कुराले। अब
प्याटै यो लाइफ एन्डै गर्दैन, जाँदै जाँदैन।
दाइ सुन्नु, तपाईँ होइन अरूको लाइफमा जानुभयो भने तपाईँ आफै नै गिरेर गएको जस्तो हुन्छ। तपाईँ नजानु दाइ, तपाईँकै लाइफमा आउनुपर्छ त्यो रन्डीको बानहरू।
अँ
माचिक्नेहरू नाटक गर्छ न, म चाहिँ त्यसको नामको एउटा आइडी ब्लक छैन, रन्डीको मानहरू उता बोलाउनलाई अझ आइडी ब्लक छ ब्लक छ भनेर नाटक गर्छ।
माचिक्ने त रन्डीको बान फोटो राखिदिन्छु फेरि। माचिक्ने ठुलोमा राख मलाई, लाँडो रन्डीको छोरो डराउने हो त माचिक्नेहरूसँग।
मादरचोदहरू
तान अब भाइ हाम्रो केटाहरूलाई तान, नियो तान भयो छोडिदिए, माचिक्नेहरूको चिकाइ हुन्छ अब।
रुवाबासी गर्ने अनि माचिक्ने आएर एउटा मुखले राम्रो मुखले सरी भन्न नसक्नेहरू म चाहिँ किन ठुलो कुरा गर्ने हिँड्छस् तिमीहरू मादरचोदहरू। अझ बाना बनाएको छ आइडी भेट्यो, आइडी नै छैन त्यसको, त्यत्रो ब्लक लिस्टमा मैले 10 चोटि हेरिसकेँ राँडीको छोरो, अझ मादरचोद ब्लक लिस्टमा छ भनेर बाना बनाएर उता बोलाउनु खोज्छ।
ओ एउटा जेबीको फोटो पठा त, जेबीको फोटो पठा त मलाई केटा हो, एकजना जेबीको फोटो पठा, जेबीको फोटो पठा। रातो भाले फोटो राख, माचिक्ने ठोक, माचिक्ने भालुको छोराहरू।
मोटु welcome, welcome मोटु।
होइन, फोटो अहिले नराख, छोडिदेऊ।
किन भयो किन सुन्न न साथी, त्यो दिदी आउनुहुन्छ अरे, मुख नछाड अरे, त्यो दिदी आउनु
होइन दाइ ठोक्दा हुन्छ यो रन्डीको बानहरूले, मुजी धेरै नाटक देखाएर हुन्छ माचिक्नेहरू।
हो
लाग्नुभयो होला।
होइन दिदी यिनीहरूले पनि पहिलेदेखि काँदै बसिरहेको हो नि त।
अहिले चाहिँ कहाँबाट आइडी होइन, अहिले चाहिँ कहाँबाट आइडी निस्क्यो त त्यसको? अघिसम्म चाहिँ ब्लक भयो ब्लक भयो भनेर त्यत्रो बाना बनाएर बसेको, अहिले कहाँबाट
यही हो जेबी भन्ने कुन
यो
निस्क्यो
भन्ने यही हो
होइन, यो होइन, यो होइन।
जेबी,
अनि ठिक छ यसलाई तान्नु, यो हाम्रै मान्छे हो, यो जेबी होइन त।
होइन, यिनीहरू यो बेहुला बेहुला सिग्रिन चाहिँ के साह्रो टाइम लागेको अरे हौ।
यही आइडी हो।
होइन होइन यो होइन।
खातेहरू?
माचिक्ने 50वटा आइडीबाट जान्छ जस्तो रन्डीको छोरो मुजी भालुको छोरो। अहिले यहाँ आइडी बनाउनु आउनु हुँदैन त माचिक्नेलाई, रन्डीको छोरो मुजी जेबी माचिक्ने। तैँले मुजी त्यो त लसने काजुवाला अनि डेडम्यान त मुजी भ्या मर्न लागेको रन्डीको छोरोको कुरा सुनेर बसेको छ माचिक्ने भालुको छोरो मुजी त माथि आइज माचिक्ने नाटक नदेखा रन्डीको बान।
छोराको मात्र ठुलो कुरा गर्छ यहाँ आएर रन्डीको छोरा आइडी छैन भन्दै जेबी रन्डीका छोरा माचिक्ने
तेरो चिकाइ हुन्छ हेर माचिक्ने जेबी त रन्डीको छोरोको चिकाइ हुन्छ। पर्सनली हामीसँग पङ्गा लिकिस् नि त माचिक्ने भालुको छोराले रन्डीको छोरो।
जेबी होइन
पखै म उ गरेर आउँछु।
ए फोटो राख अब ठोक्ने हो
रन्डीको छोराको बालै म हातेको हामीले के भयो
अब 24 आवर्स नन स्टप ठोकिदिने हो रन्डीको छोरो। सुत्न लागेको मान्छेलाई माचिक्ने सुत्न दिन छैन रन्डीको छोरोहरू। माचिक्ने भालुको छोरा नाटक देखाएको त माचिक्नेले मिलायो भनेर मुजी राणो खानामा नाटक देखाएको रन्डीका मानहरू।
दिनै ठोकेर मेन्टल बनाउने यो माचिक्नेलाई।
माचिक्ने बेस्याको रगत मुजी जोगेन्द्र भण्डारी रन्डीको छोरो जेबी भन्ने भालुको छोरो माचिक्ने त माचिक्ने जोगेन्द्र भण्डारी राख्न नाम रन्डीको मान माचिक्ने बेस्याको रगत
राडीको छोरा एउटा
होइन फोटो हटाऊ कि
मुजी भालुको छोरो मुजी रन्डीको छोराहरू माचिक्ने रखेल माचिक्ने रन्डीको बान खाते मुजी भालुको छोरो जेबी रन्डी जोगेन्द्र भण्डारी रन्डीको बान मुजी त डेडम्यान भन्ने रन्डीको छोरो भ्या गर्दै बस।
आइडी छैन भन्छस्, तेरो माचिक्ने एउटा मात्रै आइडी हुन्छ त रन्डीको खातेको।
त माचिक्ने इज्जत छ त रन्डीको छोरोको नियो माथि बस्छ भने म पनि बस्नुपर्छ अरे। त रन्डीको छोरोको नियोको लेभलको त माचिक्ने बोल्न सक्छस् त मुजी बुढो सुड्डो रन्डीको बान आर्यघाटमा जाने बेला भएको रन्डीको छोरो माचिक्ने बेस्याको रगत मुजी।
ए डेडम्यानको नाम नल्याउ न, त्यो झारपातेको नाम नल्याउ के, त्यो मान्छेहरूलाई किन भाइरल बनाउने, तिनीहरूको नामै नल्याउ के।
त्यो रन्डीको छोरोले के भनेको त्यो माचिक्ने भालुको छोरोले रन्डीको बान त माचिक्ने भाइरल हुन आएको छ रन्डीको बान।
डेडम्यान काजुवाला यो लसुनी रन्डीको छोरा आमा चुकाको नामै नल्याउ के, यो खाते हो यो।
त मुजीको बोल्ने तरिका खा माचिक्ने त मुजीलाई न्युसँग कम्पेयर गर्न मिल्छ त रन्डी अर्को काजुवाला रन्डीको छोरो त माचिक्ने दुबईको कुल्ली रन्डीको मान बेस्याको रगत माचिक्ने त मुजी न्युसँग कम्पेयर गर्छस् त माचिक्ने भालुको छोराले रन्डीको छोरो माचिक्ने चिका कम पुगेको त माचिक्नेलाई।
लेडिज गर्ल रन्डी माछी त म यहाँ आएर तेरो कन्डिसनहरू राख्छु माछिने रन्डी भालु नि त माछिने एउटा बच्चाको लासको त टेन्डर दिँदै हिँड्छ त रन्डी माछिने भालु नि बेस्या। यहाँ आएर माछिने कमेन्ट अफ गर राजदाई भन्छस् रन्डीको छोरी, कुनले चाहिँ तैँले दाई भन्नु सकिस् रन्डी माछिने भन् त राडीको छोरी बेस्या।
होइन यस्तो होइन, त्यो फोटो भिडियो राखिदिएको छोडिदेऊ।
हिजोसम्म त त्यही बालबच्चाहरूको लासको टेन्डर दिन्थिस् त रन्डी खाँदै म चाहिँ बाघ हान्छु भन्दै बेस्या भालु नि राडीको छोरी रन्डी।
अब कहाँ छ कता गयो
त भनेको एउटा ठमेलको भालु नि होस् बुझिस् नि, लेडिज गर्ल रन्डी भालु नि।
बोलाउ त बोलाउ।
तँलाई माचिक्ने विगतको दिनमा दिदी भन्दै सपोर्ट गर्दै हिँडेको माचिक्ने हामी नै हो रन्डीको छोरी। तर त राडीको छोरी यतिसम्म गिरेको मान्छे होस् भनेर हामीले सोचे पनि थिएन कि। त रन्डी माचिक्ने खाते नि अस्ट्रेलिया त बसोस्, तर त रन्डी माचिक्ने कसको मुझे कुन मेन पावरको लाँडो चुसेर तँलाई मुझे अस्ट्रेलिया बसाएको बुझिस् नि त रन्डी माचिक्नेलाई। त राडीको छोरी कुनै गतिली होइनस् माचिक्ने खाते नि। एउटा बुढो मुझे पहिलेको बुढोलाई डिभोर्स दिएर त रन्डी माचिक्ने अरू परपुरुषसँग लाग्दै सल्किने त माचिक्ने रन्डी बेसिया। तँलाई त रन्डी बेसिया भन्दा पनि अझै गिरेको नाम के हुन्छ यो भालुनीको माचिक्ने, त्यो चरित्रहीन महिला होस् त भने बुझिस् नि लेडिज गर्ल माचिक्ने। अझ तँलाई लाज सरम केही छैन है माचिक्ने, अझै यहाँ आएर मैले शर्त राख्छस् त माचिक्ने कमेन्ट अफ गर्नुपर्छ भन्दै रन्डीको छोरी भालुनी राडीको छोरी दुनियाँको घर मुझे एउटा बालबच्चालाई मुझे अनाथ बनाएर माचिक्ने, एउटा मुझे श्रीमतीलाई विधवा बनाएर माचिक्ने, दुनियाँको बुढोसँग सल्किने त जस्तो रन्डी माचिक्ने भालुनी होस् त बुझिस् राडीको छोरी खाते नि। यहाँ आएर ठुलो कुरा गर्छस् त रन्डी।
त्यति बेला मलाई तान्नु पर्थ्यो नि, माचिक्नेलाई म ठोक्थेँ नि यो रन्डीलाई, मात्र चुत्नीलाई, राँडीको छोरी। राजदाई मुझे जेबी मेरो तिनजनाको मात्र कुरो भन्छस् माचिक्ने। तेरो माचिक्ने झोला झाम्टाहरूलाई मैले फोटो राखेर ठोक्नु लाग्यो बिर्सिस् त रन्डीले माचिक्ने। जेबीले मात्र फोटो राखेर त बसेको थिएन त्यहाँनिर, तर राँडीको छोरीको झोलेहरूले मैले फोटो राखेर बसेको थियो माचिक्ने। खातेहरूले अनपढ गवारहरू माचिक्ने। पढ्ने बेलामा राँडीको छोराहरू भैँसी चराउनु गएको थियो कि हो त्यो माचिक्ने। जेबी काजुवाला रन्डीको छोरा खातेहरू, राँडीको छोरो झारपातहरू अहिले यहाँ आएर रुवाबासी गर्छ माचिक्नेहरू।